186 देश आवद्ध इन्टरपोलमा नेपालले 31 अपराधीलाई रेड नोटिस र 33 जना विरुद्ध डिफ्युजन नोटिस जारी गरेको छ। रेड नोटिसमा अधिकांश बैंकिङ कसुर, वन्यजन्तु ओसारपसार तथा हत्यामा संलग्न रहेर फरार भएकाको सूची छ। रेड तथा डिफ्युजन नोटिसमा समावेश भएका अपराध र अपराधी संख्या: बैंकिङ कसुर 13 जना, वन्यजन्तु ओसार पसार 2 जना, हत्या 21 जना, मानव बेचबिखन र बलात्कार 9 जना। प्रहरीको तथ्याङ्क अनुसार नेपाल प्रहरीले रेड तथा डिफ्युजन नोटिस जारी गर्ने मात्रा बढेको छ। सन् 2017मा 4 अपराधी विरुद्ध रेड तथा डिफ्युजन नोटिस जारी भएको थियो भने सन् 2018मा 27 अपराधीका लागि नोटिस जारी भएको तथ्याङ्क छ। यसको अर्थ नेपालमा अपराध गरेर भाग्नेको संख्या बढ्दो छ।
यो हाम्रो 2007 पछिको डेटा हेर्ने हो भने 31 जनालाई रेड नोटिस र 33 जनालाई चाहिँ डिफ्युजन नोटिस जारी गरेको अवस्था छ।
अहिलेसम्म नेपाल प्रहरीले जारी गरेका रेड नोटिसमा समावेश 31 मध्ये 29 जना नेपाली छन् भने 2 विदेशी नागरिक छन्। त्यस्तै 33 जना विरुद्ध जारी भएको डिफ्युजन नोटिसमा 27 नेपाली छन् भने 6 जना विदेशी छन्। तथ्याङ्क अनुसार रेड र डिफ्युजन नोटिस जारी हुनेमा हत्या र बैंकिङ कसुरका अपराधी धेरै छन्।
नेपाल प्रहरीले चाहिँ इन्टरपोल मार्फत रेड नोटिस अथवा डिफ्युजन जारी गरेकोमा यो चाहिँ हत्यामा संलग्न, ह्युमन ट्राफिकिङ मानव बेचबिखनमा, वाइल्ड लाइफ भनेको वन्यजन्तु लगायतका अन्य के अरे वनसँग सम्बन्धित केसहरूका लगायत अनि विभिन्न रेप केसका र विभिन्न ठगी केसकाहरूलाई चाहिँ बढी रेड नोटिस अथवा डिफ्युजन नोटिस जारी भएको अवस्था छ।
फरक फरक देशका प्रहरीबीच आपसी सहकार्यका लागि गठित इन्टरपोल नेपाल प्रहरीका लागि भने खासै प्रभावकारी बन्न सकेको छैन। इन्टरपोलमा नेपालको सहयोगमा फरार अपराधी पक्राउ परेका उदाहरण निकै न्यून छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।